स्टारमा के भनेको छ? तल स्टारमा के भनेको छ? ल फाछिम इद्नुन भनेको ल फाछिम हुने, थोङ्सा भनेको क्रिया, वा भनेको र, हेङयोङसा भनेको विशेषण चाहिँ फेनवा नुन भनेको परिवर्तन हुने, सियमे भनेको परीक्षामा चाहिँ छाजु नावायो भनेको प्राय आउँछ भनेको है। यसले के भनेको भने हाम्रो किप इक्जाममा चाहिँ ल फाछिम भएको क्रिया अथवा विशेषण चाहिँ परिवर्तन हुने शब्द चाहिँ प्राय परीक्षामा आउँछ भनेको छ है। अब हेरौँ, एक नम्बरमा छ थोङ्सा प्लस मेङ्सा भनेको छ है, क्रिया र नाउन भनेको छ। अब हेरौँ है, फाछिममा अनि सिजे भनेको काल हो है, सिजे भनेको काल है, अनि यता ख्वाग भनेको भूतकाल, ह्यन्जे भनेको वर्तमान काल, मिरे भनेको भविष्यकाल भनेको छ है। अब यता तपाईँको सिजेमा हेरौँ है, फाछिम हुँदाखेरि के हुने रहेछ हेर्नु त, थोङ्सा प्लस उन भनेको छ है। थोङ्सा भनेको क्रिया प्लस भनेको उन है, क्रिया र उन प्लस मेङ्सा हुँदाखेरि हेर्नु है, मक्ता, मक्ता भनेको खानु प्लस उम्सिक भएको छ है। अनि तपाईँको अझै मगुन उम्सिक भएपछि यसलाई नेपालीमा मलाई कसले भन्नु भने ल ऊ सिजुकाजीले भन्नु त, यसलाई नेपालीमा के भनेको? सिजुकाजी?
हजुर।
यसलाई के भनेको यो नेपालीमा?
अझै मग्नुन हिजो खाएको खाना।
हो, यसमा मक्तामा दा काट्यो, न र उन आउँछ होइन, न र उनमा उन आयो। फाछिम हुँदाखेरि उन प्रयोग गर्ने रहेछ, फाछिम नहुँदाखेरि न प्रयोग गर्ने रहेछ है। हो, अझै मगुन उम्सिक भनेको हिजो खाएको खाना। यसमा अझै मग्नुन उम्सिक भन्नु मिल्यो त?
अझै कस्तो
अझै मग्नुन उम्सिक, अझै मग्नुन उम्सिक भन्नु मिल्छ मिल्दैन?
अझै मग्नुन उम्सिक कस्तो?
जस्तै तपाईँको नुन भन्ने शब्द त प्रेजेन्टमा प्रयोग गरिन्छ भनेको छ, हिजो भनेपछि त प्रेजेन्टको शब्द लाउनु मिल्यो त तपाईँले? नुन लाउनु मिल्छ त?
हजुर।
लाउन मिल्दैन नि त। त्यही भएर तपाईँले ओनुल मग्नुन उम्सिक भन्न चाहिँ मिल्यो, अझै भन्दाखेरि न र उन झुन्डाउनु पर्यो नि त। हो, त्यो भएर त्यो शब्द चाहिँ मिलेन। अझै मग्नुन भन्न मिल्दैन, मगुन भन्नु पर्यो नि त है।
अझै मगुन उम्सिक।
हो, मग्नुन भन्न मिल्छ त?
खाएको एको पास्ट।
हो, हिजो भन्दा साथै तपाईँको पास्टमा न र उन, हो, न र उन लगाइदिने है।
हजुर।
अब हेर्नु है, तलपट्टि त्यही तपाईँको ख्वागको तलपट्टि हेर्नु त, फाछिम नहुँदा जस्तै थोङ्सा प्लस न प्लस मेङ्सा भनेको छ, नोरे हादा, नोरे हादा छ प्लस साराम छ, अनि नोरे हादामा दा काट्यो, अझै नोरे हान साराम भनेको के भयो त्यसको नेपाली?
हिजो गीत गाएको मान्छे।
हो, अझै नोरे हान साराम भनेको हिजो गीत गाएको मान्छे। अब त्यसको तलपट्टि हेरौँ है, त्यसको तलपट्टि हेर्नु, फाछिममा ल हुँदाखेरि हेर्नु त, थोङ्सा ए ल थाल्लाक भनेको ल चाहिँ हटेर जान्छ अरे, थाल्लाक आधा भनेको हट्नु है। क्रियामा चाहिँ ल चाहिँ थाल्लाक भनेको हट्छ अरे, अपसजिम भनेको नहुने भनेको है। क्रियामा चाहिँ ल हुँदाखेरि थाल्लाक भनेको हट्छ भनेको छ है, अपसजिम भनेको नहुने। अनि न प्लस मेङ्सा भनेको छ मान्दुल्दा, मान्दुल्दामा तपाईँको दा काट्छ, अनि तपाईँको यो क्रियामा तपाईँको के हुन्छ, ल चाहिँ हट्छ भनेर हामीले माथि यहाँ तपाईँको भनेको छ कि छैन?
हजुर हजुर, अघि पनि भन्नुभएको छ।
अघि पनि भनेको थिएँ है। मान्दुल्दा प्लस उम्सिकमा तपाईँले अझै मान्दुन उम्सिक भनेको के हो त?
हिजो बनाएको खाना।
जस्तै तपाईँले छोगुम छने, छोगुम छने थान छोकोलेट भनेको
गुलियो चक्लेट।
हो, थाल्दामा तपाईँको थालनुन थारुन हुन्छ कि थान मात्रै हुन्छ भन्नु त?
थाल्दा थान मात्रै हुन्छ।
हो, यो थाल्दा भनेको शब्द त तपाईँको क्रिया भयो, दा काटिन्छ, ल छ भने पनि ल काटेर तपाईँको अब न र उनमा के लाग्छ त्यो शब्द झुन्ड्याइदिने होइन त। हो, थान भनेको गुलियो भएको। अनि मन भनेको के हो त?
मन।
मन है, यो म लेखिदिन्छु तपाईँलाई। मन है, मन भनेको के हो त?
टाढा।
मल्दाको
मल्दाको मन्नु।
मल्दा भनेको टाढा हुनु, त्यसमा दा काट्यो, ल आएको छ भने ल पनि के गरिन्छ?
हटाइन्छ।
थाल्ला आधा गरिन्छ, हो हटाइन्छ। बुझ्नुभयो अब तपाईँले?
हजुर हजुर।
हो, यसरी चाहिँ तपाईँको आउने रहेछ शब्दहरू है। यो न र उनमा चाहिँ प्रायः जसो तपाईँको इक्जाममा ल भएको शब्द चाहिँ हटेर आउने शब्द चाहिँ प्रायः किपमा आउँदो रहेछ भनेर यहाँ भर्खर भनेको छ नि त है। अझै मान्दुन उम्सिक भनेको हिजो बनाएको खाना है। भनेपछि न र उन भनेको चाहिँ ख्वाग भनेको भूतकाल भयो नि त। मैले तपाईँलाई पास्ट टेन्स भनेको थिएँ नि त अघि, हो किन भन्नु त?
हजुर।
हो ल, मैले अब अर्कोलाई सोधेँ। अब यतापट्टि ल प्रवीण रोका मगर है। ल प्रवीण रोका मगरले माइक अन गर्नु होला। हेन्जे, हेन्जे भनेको वर्तमान काल भइहाल्यो है। थोङ्सा प्लस नुन प्लस मेङ्सा भनेको छ, क्रियामा चाहिँ नुन र अनि प्लस मेङ्सा जोड्ने रहेछ है। मक्ता प्लस उम्सिक भनेको छ। छिगुम मग्नुन उम्सिक भनेको के भयो भन्नु त?
अहिले खाइरहेको खाना सर।
हो, अहिले खाने खाना भनेको है, अहिले खाने खाना अथवा अहिले खाइरहेको खाना है। अनि तलको थोङ्सा प्लस नुन है, यसमा त तपाईँको जेमा फाछिम भए पनि नभए पनि नुनै प्रयोग गरिन्छ है। अनि छिगुम नोरे हानुन साराम भनेको
अहिले गीत गाउने मान्छे।
हो, अहिले गीत गाउने मान्छे अथवा गीत गाइरहेको मान्छे भनेको है। अनि यसमा पनि के भनेको छ भने हेन्जेमा थोङ्साए ल थाल्लाक भनेको हट्छ रे, अप्सजिम भनेको हुँदैन रे भनेको छ है। मान्दुल्दामा पनि छिगुम मान्दुनुन उम्सिक हुन्छ भनेपछि के भयो यसको नेपाली?
अहिले बनाइरहेको खाना, बनाइरहेको खाना, बनाउने खाना, बनाइरहेको खाना,
बनाउने खाना अथवा बनाइरहेको खाना भनेको है। ल तपाईँलाई मैले एउटा शब्द सोधेँ। क्षनुन भनेको के हो?
भोगेको।
होइन, यो क्षदाबाट आएको के? क्षदा भनेको के हो पहिला?
दा भनेको खोल्नु।
हो, क्षदा भनेको अन गर्नु होइन त। हो, क्षनुन भएपछि के भयो? अन गर्ने अथवा अन गरिरहेको भनेको है। भोग्नुलाई त तपाईँलाई खेक्ता भनिन्छ नि त है। खेक्ता भनेको चाहिँ भोग्नु। अनि अर्को शब्द है तपाईँलाई सानुन भनेको के हो? सानुन। डबल डबल सादा भनेको के हो? सस्तो हुनु अथवा प्याकिङ गर्नु, प्याकिङ गर्नु भनेको थियो नि त होइन? अनि तपाईँले यसलाई सस्तो हुने अथवा सस्तो भइरहेको भन्नु पर्यो नि त होइन? हो, अथवा तपाईँले यसलाई प्याकिङ गर्ने भन्नु पर्यो नि त है। ल ठिकै छ।
सस्तो भइरहेको त हुन्छ र याङसामा त मिल्दैन र? मिल्दैन होला है।
यसमा इरहेको भन्दाखेरि यस्तो हुन्छ, तपाईँको भइरहेको भन्दाखेरि भएको भनेको भए चाहिँ तपाईँको ख्वागमा जान्छ, इरहेको भनेको चाहिँ अहिले चाहिँ तपाईँको कन्टिन्युअस भइरहेछ कि इरहेको भइरहेको सस्तो भइरहेको।
हजुर, संसारमा मात्र लाग्ने होइन रे, क्रियामा मात्र लाग्ने होइन त?
यो यहाँ भनेको छ नि तपाईँको माथि, यो तपाईँको ल फाची मिल्नु थोङ्सा वा ह्योङयोङसा भनेको क्रिया र विशेषणमा चाहिँ परिवर्तन हुने, परीक्षामा चाहिँ प्राय आउँछ भनेको छ ल शब्द चाहिँ। अनि यो सादा भनेको सस्तो हुनु होइन, सस्तो हुने अथवा सस्तो भइरहेको भन्ने मिल्छ, केही फरक पर्दैन। तपाईँको जुन शब्दमा तपाईँको हुनु भनेर आउँछ नि त्यो त तपाईँको विशेषण भइहाल्यो नि होइन? जस्तै राम्री हुनु, मोटो हुनु, पातली हुनु, मिठो हुनु, पिरो हुनु होइन? यो विशेषता जनाउने शब्दहरू जुन हुनु आउँछ नि त्यो विशेषण भइहाल्यो है। ल हजुरहरूले हेन्जे पनि बुझ्नुभयो है। अब हामी यता जान्छौँ मिरेमा है। कसैलाई यो ख्वाग र हेन्जेमा कसैलाई कन्फ्युज छ? कसैलाई कन्फ्युज छ?
छैन
है। ल मिरेमा जाउँ भविष्यतमा है। थोङ्सा प्लस उल प्लस मेङ्सा भनेको छ, क्रियामा चाहिँ उल जोडेको छ फाछिम हुँदाखेरि है, फाछिम हुँदाखेरि उल जोडेको छ।
जस्तै नेइल मगुल उम्सिक भनेको भोलि खाने खाना हैन, हो त्यो भनेको है। नेइल मगुल उम्सिक भोलि खाने खाना। अनि थोङसामा ल ल के अरे फाचिम नहुँदाखेरि ल मेङसा हुँदाखेरि है। नेइल नोरेहाल साराम भनेको भोलि गीत गाउने मान्छे भनेको है। कुनै पनि भिएसटी को पछाडि ल र उल झुन्डेर आउँछ भने त्यो फ्युचरको कुरा गरेको रहेछ भनेर बुझ्नु होला है। अनि थोङसा हे ल थाल्लाक अप्सजिम भनेको ल चाहिँ हटेर जाने है, नहुने। जस्तै मान्दुलदामा मान्दुल उम्सिक भएको छ है, त्यहाँ फेरि तपाईँको त्यहाँ ल कसरी आयो भनेर भन्नु होला फेरि है। यो चाहिँ मिरेको ल आएको हो, बुझ्नुभयो? मिरेको तपाईँको हुन त यसमा ल काटेर काटिन्छ, मिरेमा तपाईँको फाच्छिममा के हुन्छ, यो मान्दु उ आएको छ, उ आएपछि तपाईँको के हुन्छ, यो उ भनेको त तपाईँको उ भयो नि त, यो भनेको त भवेल भयो, भवेलमा त ल ल जोड्नु पर्यो, मान्दुल भएको है। त्यो भएर मान्दुल उम्सिक भएको है। त्यो चाहिँ ल कसरी आयो भन्दाखेरि त्यो चाहिँ फ्युचरको ल आएको हो है। ल यो त हजुरहरूले बुझ्नुभयो। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, पास्टमा न र उन आउँछ भने एको हो है, अनि प्रेजेन्टमा नुन आउँछ भने ने अथवा इरहेको प्रेजेन्टमा, अनि फ्युचरमा तपाईँको थोङसाको पछाडि ल र उल आउँछ भने ला र उला अथवा ने भनेको फ्युचरको कुरा गरेको रहेछ भनेर आफूले पनि 4-5 वटा सेन्टेन्स बनाउने अनि गर्ने है। ल अब हामी तलतिर लाग्छौँ। कसैलाई के कन्फ्युज छ यसमा?
छैन सर।
छैन सर, छैन, यतिको त
यो त तपाईँहरूले पहिला पनि नेपालमा नै पढेर आउनु भयो होला है।
हजुर।
ल सिजुकाजीले नै बुझ्नुभयो है। ल अब हामी तलतिर लाग्छौँ। ल तलतिर जाउँ अब है। ल 2 नम्बरमा है अब। ल ह्याङयोङसा प्लस मेङसा छ है। ह्याङयोङसा भनेको विशेषण प्लस मेङसा जोडेको छ। जस्तै फाचिम हुँदाखेरि ह्याङयोङसा प्लस उन है, अनि प्लस मेङसा छ। छाक्ता भनेको सानो हुनु भनेको छ है, सानो हुनु प्लस खाबाङ भनेको झोला छ है। छागुन खाबाङ भनेको सानो भएको झोला, झोला भनेको है, सानो झोला है, सानो भएको झोला अथवा सानो झोला भनेको छ। नोप्ता भनेको अग्लो हुनु, नोफुनसान भनेको अग्लो भएको पहाड भनेको है। नोप्ता भनेको अग्लो हुनु, त्यसमा तपाईँको न र उन आउँछ भने एको भन्नु पर्यो है, अग्लो भएको पहाड भनेको है। फाच्छिम नहुँदा है, ह्याङयोङसा प्लस न प्लस मेङसा आएको छ। यप्पुदा भनेको राम्री हुनु है, प्लस ओत आएको छ। यप्पुन ओत भनेको राम्रो भएको कपडा भनेको है। अनि तल केकुधादा भनेको सफा हुनु, अनि प्लस फाङ आएको छ। केकुथान फाङ भनेको सफा भएको कोठा भनेको छ है। अनि ब, अनि तपाईँको हेङयोङसा ए है, ब चाहिँ के हुन्छ, ऊ भएर परिवर्तन हुन्छ अरे है। प्लस मेङसा भनेको छ। जुन तपाईँको जुन शब्दमा तपाईँको ब आएको हुन्छ नि, त्यो तल झुन्डेको पाछिममा ब झुन्डेको हुन्छ नि, हो त्यो ब शब्द चाहिँ हटेर ऊ प्रयोग गरिन्छ अरे है। यो तपाईँले फाच्छिम ब भनेको छ नि, हो त्यसमा चाहिँ तपाईँको ब काटेर ऊ प्रयोग गरिन्छ है। जस्तै आरुम दाप्ता भनेको सुन्दर हुनु हो नि त होइन, आरुम दाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर हुनु, दा काट्यो अनि तपाईँको के भएको छ भने हेर्नु है, आरुम दाप्तामा ब काटिन्छ, हो यो हुन्छ है, आरुम दा उन हुन्छ है। हाम्रो न र उन त यो भूतकालको त जोड्नु पर्यो नि त हैन। आरुमदाउन भनेको है, भनेको राम्रो भएको भनेको है। जस्तै मलाई एकजनाले जसले भयो भने भन्नु, थप्ता, थप्ता भनेको के हो भन्नु त?
गर्मी हुनु।
हो, गर्मी हुनुमा तपाईँको के हुन्छ? ब काटिन्छ, दा त काटिहाल्यो, ब काटेपछि के हुन्छ? थउन भएपछि के भयो यो शब्दको? यो थउन भनेको के हो?
थउन भनेको
गर्मी मौसम, गर्मी
हो, गर्मी, गर्मी भएको भनेको है।
भएको।
है, अनि हाम्रो नर उन आउँछ नि, एको भन्नु पर्यो नि त तपाईँहरूले।
गर्मी भएको।
हो, अनि मलाई सब के अरे सबैले भन्नु होला है, एकजनाले मात्रै होइन। मेउन भनेको के हो भयो त?
पिरो भएको।
पिरो भएको।
हो, तपाईँको त्यो मेप्तामा त दा काटिहाल्यो, ब आउँछ नि त मुनि, हो किन भन्नु त? मेप्तामा हो, मेप्तामा ब आउँछ, ब काटेर हामीले के लगाइन्छ? उ लगाइन्छ भनेर यहाँ भर्खर फाच्छिम बमा भनेको छ नि त होइन। हो, ब को ठाउँमा उ प्लस न प्लस मेङ्सा लगाइन्छ भनेको छ है। मेप्तामा मेउन भएको है। अनि अर्को छुप्ता, छुप्ता भनेको के हो?
जाडो हुनु।
हो, छुउन भनेको
टिपेको।
जाडो भएको।
ए, जाडो भएको।
जाडो, जाडो भएको भनेको है। ल, अब तपाईँहरूले बुझिहाल्नुभयो है। ब भएको शब्दमा चाहिँ ब काटेर के गरिन्छ? उ लगाइन्छ है। उ त्यो बको ठाउँमा उ लगाइन्छ। अनि तपाईँको पास्ट भए न झुन्डाइदिने, नुन झुन्डिएको छ भने प्रेजेन्ट रहेछ, ल ल ल र उ लगाएको छ आएको छ भने त्यो फ्युचरको रहेछ भनेर बुझ्नु पर्यो है। अब तलपट्टि फाच्छिम लको हेरौँ। फाच्छिम लमा चाहिँ के भनेको छ? हेङयोङसाए भनेको विशेषणको ल थाल्लाक अपसजिम भनेको ल चाहिँ हटेर जान्छ अरे, अनि न प्लस मेङ्सा लाग्छ अरे है। जस्तै मल्दा भनेको टाढा हुनु है। मल्दामा मन्नारा भनेपछि के भयो यसो नेपाली?
टाढो देश।
टाढाको देश।
नेपाली के हुन्छ?
टाढा भएको देश।
टाढा भएको देश।
हो, टाढा भएको देश। अनि यो खिल्दा, खिल्दामा मरी छ है। अनि खिनमरी भनेको
लामो कपाल, लामो भएको कपाल।
भएको केस।
हो, लामो भएको केस अथवा लामो भएको कपाल भनेको है। बुझ्नुभयो? अब तपाईँहरूले यो न आउँदाखेरि भिएसटीमा न झुन्डेको छ भने यसलाई तपाईँले ने भन्ने कि एको भन्नु पर्यो?
एको।
एको।
एको भन्नु पर्यो। यदि त्यसमा नुन आएको भए?
इरहेको।
ने, ने।
इरहेको, ने।
ने अथवा ने अथवा इरहेको। अनि फ्युचरमा त्यसमा यदि त्यसमा ल र उल झुन्डेको छ भने क्रियामा अथवा विशेषणमा के हुन्छ?
ला उला ने।
ने छ।
ला उला अथवा ने। ल है, हजुरहरूले बुझिसक्नु भएछ। अब हामी तलतिर जाउँ है। कसैलाई के कन्फ्युज छ यसमा?
नो डाउट सर।
होइन सर।
है, तपाईँहरूले त्यसलाई आफूले पनि प्रोनाउन्सिएसन गर्नु पर्यो है। जस्तै मन्नारा भनेपछि टाढा भएको देश भन्नु पर्यो है। यत्तिकै टाढा देश भन्ने होइन कि, टाढा देश त हो होइन, तर त्यसको सेन्टेन्स त आफूले प्रोनाउन्सिएसन मिलाउनु पर्यो नि त। टाढा भएको देश भन्नु पर्यो है। ल, अब हामी तलतिर लागौँ। ल, यो दन भन्ने ग्रामर हेरौँ है। दन भन्ने ग्रामर हेरौँ, हेरौँ है पछि यसको म तपाईँहरूलाई हालिदिन्छु है एकछिन है। यो सर र तपाईँहरूले एकचोटि हेर्नु त, दन भन्ने ग्रामर एकचोटि हेर्दै गर्नु त।
दन
कहाँ छ तपाईँहरूले? हजुर, दन भन्ने यो चाहिँ खास एको भन्ने हुन्छ, पास्टको कुरा गर्छ यसले।
सबै
सर र तपाईँहरूले सर र एकचोटि हेर्दै गर्नु त। कहाँ गयो फेरि त्यसको?
पास।
सर र हेर्दै गर्नु है सबैजनाले यसरी। हेर्नुभयो सबैजनाले?
हेर्दैछु सर।
ल, त्यसपछि म बुझाइदिन्छु सबैजनालाई।
ल सबैजनाले एकचोटि ल है, तपाईँले अब हेर्नुभयो होला सर है, म अब भनिदिन्छु है। सबैजनाले एकचोटि कपीमा लेख्नु त यो होइसाङ, होइसाङको अर्थ लेख्नु सबैजनाले, होइसाङको अर्थ लेख्नु सबैजनाले। होइसाङ भनेको चाहिँ सम्झना है, यसको नेपाली मिनिङ। होइसाङ भनेको के हो? सम्झना।
सम्झना।
सबैजना लेख्नु है, होइसाङ भनेको सम्झना। मिग्यल, मिग्यल भनेको चाहिँ पेन्डिङ है, पेन्डिङ, पेन्डिङ ब्राकेटमा लेख्नु बाँकी रहेको कुरा भनेको है, पेन्डिङ है। पेन्डिङ भनेको के हो? बाँकी हुनु हो नि त होइन, तपाईँको चाहिँ पेन्डिङ छ है, पैसा भन्छ नि हामी होइन, भनेको बाँकी बाँकी छ भनेको है। पेन्डिङ ब्राकेटमा बाँकी रहेको कुरा है मिगेलको चाहिँ। अनि फेनवा, फेनवा भन्न साथै तपाईँले बुझिहाल्नुहुन्छ परिवर्तन है। अब तपाईँहरूलाई मजाले बुझाइदिन्छु म। होइसाङ भनेको सम्झना रहेछ, मिगेल भनेको पेन्डिङ अथवा बाँकी रहेको कुरा है, फेनवा भनेको परिवर्तन। अब जाउँ है, अब म यसमा बुझाइदिन्छु तपाईँहरू सबैजनाले। ल हेरौँ सबैजनाले, हेरौँ सबैजनाले। ख्वागरुल भनेको विगतकोलाई अथवा के अरे विगतकोलाई अथवा भूतकाललाई। नाथानेनुन भनेको देखाउने। ख्वान्याङ सायङ अमी भनेको क्रिया विशेषणको समाप्ति अथवा क्रिया विशेषणको प्रत्यय भनिन्छ है, अमी भनेको प्रत्यय। अब हेरौँ भूतकाललाई देखाउने रहेछ यो दन भनेको, यसको नेपाली मिनिङ चाहिँ एको हो है, दन भनेको एको। ल हेरौँ होइसाङ, होइसाङ यो दन भन्ने चिज चाहिँ तपाईँको होइसाङमा मिगेल र फेनवा तिनवटा चिजमा तपाईँले प्रयोग गर्न सकिन्छ है। यो दन भन्ने शब्द चाहिँ तपाईँको यो दन भन्ने ग्रामर चाहिँ तिनवटामा प्रयोग गर्न मिल्ने रहेछ। एउटा तपाईँले सम्झनामा प्रयोग गर्न मिल्ने रहेछ, एउटा भनेको बाँकी रहेको कुरा अथवा पेन्डिङ, अनि अर्को भनेको परिवर्तन। यो तिनवटा चिजमा तपाईँले दन भन्ने ग्रामर प्रयोग गर्न सकिन्छ। हेरौँ है होइसाङको है, होइसाङ भनेको सम्झनाको हेरौँ। ख्वागए भनेको विगतमा, छाजु भनेको प्राय है, तोनुन भनेको र, खेसो घान भनेको लगातार गरेको है। विगतमा चाहिँ प्राय लगातार गरेको इरुल कामलाई चाहिँ नाथानेन्दा भनेको देखाउँछ भनेको है। के भनेको छ भने विगतमा चाहिँ प्राय है लगातार गरेको कामलाई चाहिँ देखाउनु रहेछ है। ए अब तपाईँको होइसाङ भनेको सम्झना भन्ने साथै बुझिहालिन्छ। अब हेरौँ त, इगचुन भनेको यो चाहिँ, छेगा मैले, अरेसुल्ते भनेको बच्चा भएको बेला, इब्दन भनेको लगाएको, ओसिए भनेको कपडा हो भनेको छ है। अब यसले तपाईँको यतापट्टि होइसाङ भनेको सम्झना भन्ने साथै बुझिन्छ नि त होइन, विगतमा चाहिँ प्राय गरेको है लगातार गरेको कुरामा चाहिँ यसले देखाउनु रहेछ। यो चाहिँ मैले बच्चा बेला भएको लगाएको कपडा हो भनेपछि त सम्झना छ नि त, हो त्यो भएको है। र तपाईँले प्राय लगातार गरेको विगतको कुरा चाहिँ हो, त्यसमा चाहिँ तपाईँले यो दन भन्ने ग्रामर प्रयोग गरिन्छ है। तल हेरौँ, यगिनुन भनेको यहाँ चाहिँ, छेगा मैले, सामनेन छने 3 वर्ष अगाडि, थानिदन भनेको ओहोरदोहोर गरेको, होइसायो भनेको कम्पनी हो भनेको है। उसले चाहिँ यो दन भन्ने ग्रामरले चाहिँ के भनेको छ भने यहाँ चाहिँ मैले 3 वर्ष अगाडि ओहोरदोहोर गरेको कम्पनी हो भनेको है। यो चाहिँ तपाईँको अहिलेको हालको कुरा चाहिँ गरिँदैन, विगतको कुरालाई मात्रै गरिन्छ है, सम्झनाको कुरालाई मात्रै गरिन्छ है। विगतमा चाहिँ तपाईँले लगातार गरेको कुरालाई चाहिँ तपाईँले यो दन भन्ने ग्रामर होइसाङको रूपमा प्रयोग गर्न सकिने रहेछ है। यो चाहिँ मैले 3 वर्ष अगाडि ओहोरदोहोर गरेको कम्पनी हो भनेपछि अहिले त ऊ अर्कै कम्पनीमा रहेछ होइन त। अब मिगेलमा हेरौँ है, मिगेल भनेको बाँकी रहेको कुरा अथवा पेन्डिङ भनेको छ नि त नेपाली मिनिङ। अब हेरौँ है, आजी कुत्नाजी आनुन भनेको अझै नसकेको इरुल कामलाई चाहिँ नाथानेन्दा भनेको देखाइन्छ अरे है। के भनेको छ भने अझै नसकिएको कुरालाई चाहिँ देखाउँदा तपाईँको दन भन्ने ग्रामर प्रयोग गरिन्छ है। मिगेल भनेपछि बाँकी रहेको कुरा भनेपछि बुझिहाल्नुहुन्छ है। छेगा मैले, मासिदन भनेको मासिदन पिएको, कफीगा भनेको कफी चाहिँ अदिए इसयो कहाँ छ भनेको छ नि त। हो मैले पिरहेको कफी कहाँ छ भनेपछि त्यो मान्छेले त त्यो कफी पुरै पिएको छैन रहेछ नि त, अझै बाँकी छ नि त। हो त्यही भएर अझै नसकिएको कुरालाई चाहिँ देखाउँदा दन भन्ने ग्रामर प्रयोग गरिन्छ भनेको है। तल हेरौँ, आजी कफीका नामा इसुम भनेको छ नि त, त्यहाँ ब्राकेटमा पनि अझै कफी चाहिँ बाँकी छ भनेको छ नि त होइन। नाम्दा भनेको बाँकी हुनु हो नि त है। छिबे खास भनेको घरमा गएर, इग्दन भनेको पढेको, छेगुल किताब चाहिँ था भनेको सबै, इल्गो पढेर, छाल गयो भनेको सुत्ने छु भनेको छ है। उसले त्यो पढिराखेको किताब त पुरै पढेको छैन रहेछ नि त, हो, अझै पढ्न बाँकी रहेछ, त्यही भएर उसले के भनेको छ, घरमा गएर पढेको किताब चाहिँ सबै पढेर सुत्नेछु भनेको छ नि त, बाँकी त रहेछ नि त। हो, त्यस्तो चिजमा तपाईँले दन भन्ने ग्रामर प्रयोग गर्न सकिँदैछ। आजिक छेगुल था इक्जी आनासुम भनेको छ नि त, अझै किताब चाहिँ सबै पढेको छैन रहेछ है त्यो मान्छेले। ल हेरौँ तल फेनुवा भनेको परिवर्तनमा पनि प्रयोग गर्न सकिने रहेछ। हेरौँ है, अत्तन साङवाङ इना भनेको कस्तो अवस्था अथवा साङथेगा भनेको अवस्थाले फेन हेद्दानुन भनेको परिवर्तन गर्ने खस कुरालाई फेवेन हान्दा भनेको अभिव्यक्त गराउँछ भनेको है। अवस्था चाहिँ परिवर्तन हुँदाखेरि चाहिँ तपाईँले यो दन भन्ने ग्रामर प्रयोग गर्न सकिने रहेछ है। हानगुगरुल भनेको कोरियन भाषा चाहिँ मथादन भनेको नजानेको, छल्सुसिगा भनेको छल्सुजीले, छिगुमुन अहिले चाहिँ छाल आगे ठोइसयो भनेको राम्रो गर्ने भयो भनेको है। यो तपाईँको परिवर्तन हुँदा जस्तै त्यो मान्छे जस्तै राम भन्ने मान्छे चाहिँ पहिला कोरियन भाषा केही फित्तिकै नजान्ने मान्छे अहिले चाहिँ राम्रो गर्दै गयो भनेपछि होइन, अहिले चाहिँ राम्रो गर्यो भनेपछि केही परिवर्तन त छ नि त, विगतको कुरा र अहिले तपाईँको भइरहेको कुरामा चाहिँ परिवर्तन छ नि त। हो, त्यस्तो कुरामा नि तपाईँले दन प्रयोग गर्न सकिने रहेछ है। अब हेरौँ तल, आछिमेनुन भनेको बिहान चाहिँ, छुप्दन भनेको चिसो भएको, नाल्सिगा मौसम चाहिँ छिगुमुन अहिले चाहिँ थप्ने हो भनेको गर्मी रहेछ भनेको है। बिहान चाहिँ चिसो थियो अरे, अहिले चाहिँ गर्मी रहेछ भने परिवर्तन त छ नि त तपाईँको। हो, परिवर्तन जस्तो शब्द, परिवर्तन जस्तो वाक्यमा पनि तपाईँले सेन्टेन्समा पनि दन भन्ने ग्रामर प्रयोग गर्न सकिने रहेछ है। एउटा भनेको होइसाङमा, एउटा मिगेलमा र फेनुवा, तीनवटा चिजमा तपाईँले दन ग्रामर प्रयोग गर्न सकिने रहेछ है। यसमा कसैलाई डाउट छ? कसैलाई डाउट छ?
छैन सर, सरले पढाउँदा त सबै सजिलो लाग्छ, फेरि भोलिपल्ट त फेरि अप्ठ्यारै भइहाल्छ।
के अलिकति अब उ गऱ्यो भने सजिलै जस्तो छ सर यो, अब एकैचोटि।
यस्तो हो, म तपाईँलाई एउटा कुरा भनिदिन्छु है। तपाईँहरू के गर्नुहुन्छ भने अहिले क्लास सकिएपछि आनन्दले सुत्नु, केही फरक परेन है। भोलि यही चिजलाई तपाईँले आफूले दोहोऱ्याउने बानी गर्नु कि यो सरले पढाएको चिज चाहिँ आफूले पनि एकचोटि दुई तिनचोटि दोहोऱ्याउनु भयो भने तपाईँको माइन्डमा पनि सेटअप हुन्छ कि तपाईँको त्यसपछि तपाईँको बिस्तारै बिस्तारै बानी पनि हुन्छ, अझ नलेजहरू पनि बढ्दै जान्छ। त्यसपछि बिस्तारै बिस्तारै तपाईँको यो चिजहरू त सजिलो हुँदै जान्छ कि। फर्स्ट सुरुमा त गाह्रै हुन्छ किनकि आफूले कभर गर्न सकिँदैन होइन। अनि यस्तो हेर्दाखेरि पनि क्लासमा पढ्दाखेरि त सबै बुझिरहेको हुन्छ, घरमा आएपछि त्यही चिज हेर्दाखेरि हामी हडबडिन्छौँ नि त, फेरि के भनेको थियो सरले भन्ने हुन्छ। तर तपाईँले त्यसलाई चाहिँ आफूले बानी बिस्तारै बिस्तारै डेली रुटिनमा राख्नु, बिस्तारै राम्रो हुँदै गइरहेको छ है तपाईँहरूको। यो दन भन्ने ग्रामर चाहिँ तपाईँको तीनवटामा प्रयोग गर्न मिल्ने रहेछ। अब तलपट्टि हेरौँ, अरूहरू कसैलाई सोध्नु छ भने सोध्नु है। अब तल जाउँ है। अर्को भनेको आतदनमा नि प्रयोग गर्न मिल्ने रहेछ है। हेर्नु आतदन है, एउटा आतदन भन्ने चाहिँ तपाईँको होइसाङ र ख्वागोमा मात्रै प्रयोग गर्न मिल्ने रहेछ है, याद गरिराख्नु होला। माथिको चाहिँ तपाईँको होइसाङमा पनि, मिगेलमा पनि, फेनुवामा प्रयोग, तीनवटामा प्रयोग गर्न मिल्ने रहेछ दन भन्ने ग्रामर। तर आतदन भन्ने ग्रामर चाहिँ होइसाङ र ख्वागोमा मात्रै प्रयोग गर्न मिल्ने रहेछ है। हेरौँ अब यो भनेको नि एको नै हो है। होइसाङ भनेको माथिको होइसाङ र तलको होइसाङ एउटै हो है। हेरौँ, ख्वागए भनेको विगतमा, छाजु भनेको प्राय, तोनुन र खेसो खान भनेको लगातार गरेको इरुल कामलाई चाहिँ फेवेन हाम्य भनेको अभिव्यक्त गरिन्छ। छिगुमुन अहिले चाहिँ हाजी आनुमुल भनेको अहिले नगरेको कुरालाई चाहिँ खाङ्जो हान्दा भनेको जोड दिन्छ अरे है। विगतमा चाहिँ प्राय लगातार गरेको होइन, लगातार गरेको र अहिले चाहिँ नगरेको कुरालाई चाहिँ जोड दिन्छ अरे आतदनले है। ल यगिनुन भनेको यहाँ चाहिँ छेगा मैले थानेदन भनेको ओहोरदोहोर गरेको, होइसाए भनेको कम्पनी हो अरे। भनेपछि उसले विगतमा चाहिँ यो कम्पनी ओहोरदोहोर गरेको रहेछ, अहिले चाहिँ उसले नगरेको रहेछ है। छिगुमुन थानेजी आनो के अरे आनुमुल खाङ्जो भनेको छ नि त, अहिले चाहिँ ओहोरदोहोर नगरेकोलाई चाहिँ खाङ्जो भनेको जोड दिइरहेको छ भनेको छ है। अब तल जाउँ, इगसुन भनेको यो चाहिँ छेगा मैले अरेसुल्दे भनेको बच्चा भएको बेला, यो चाहिँ मैले बच्चा भएको बेला के अरे मगदन भनेको खाएको, उम्सिगेयो भनेको खाना हो भनेको है। उसले चाहिँ त्यो बच्चा बेला खाएको खाना रहेछ होइन, तर अहिले चाहिँ उसले खाएको छैन नि त। छिगुमुन मक्ची आनुमुल खाङ्जो भनेको छ नि त, अहिले नखाएको खानामा चाहिँ तपाईँले आतदन प्रयोग गर्न सकिने रहेछ। अब तल ख्वाग भनेको भूतकालमा हेरौँ। ख्वागए भनेको भूतकालमा है अथवा विगतमा।
경험해 본 भनेको अनुभव गरी हेरेको, इरुल कामलाई चाहिँ 나타낸다 भनेको देखाउँछ अरे है। विगतमा चाहिँ तपाईँले अनुभव गरी हेरेको कामलाई चाहिँ देखाउनु रहेछ। हेरौँ त, 이것은 यो चाहिँ 작년 भनेको गत वर्ष, यो चाहिँ गत वर्ष 크리스마스에 भनेको क्रिसमसको, 때 भनेको बेला, 입었던 भनेको लगाएको, 옷이에요 भनेको कपडा हो भनेको छ है। यो चाहिँ गत वर्ष क्रिसमसको बेला लगाएको कपडा हो भनेपछि त्यो मान्छेले विगतमा त एकचोटि त तपाईँले उसले अनुभव त गरेको रहेछ नि त। हो, गएको वर्ष क्रिसमसको बेला लगाएको कपडा हो भनेपछि उसले एकचोटि अनुभव त गरिसकेको रहेछ। हो, त्यस्तो चिजमा नि तपाईँले आतदन ग्रामर प्रयोग गर्न सकिने रहेछ है। 작년에 한 번 입었던 옷 भनेको छ, गत वर्ष चाहिँ एकपटक लगाएको कपडा उसले अनुभव त गरिसकेको रहेछ। हेरौँ है तल, 지난주에 गएको हप्ता 남자친구와 भनेको केटा साथीसँग 갔던 भनेको गएको, 카페가 भनेको क्याफे चाहिँ 정말 साँच्चैकै 예뻤어요 भनेको राम्रो थियो रे है। गएको वर्ष चाहिँ केटा साथीसँग गएको क्याफे चाहिँ साँच्चै राम्रो थियो भनेपछि त्यो केटी त पहिला पनि गइसकेको रहेछ, उसले अनुभव त लिइसकेको रहेछ नि त। त्यही भएर त्यसमा पनि तपाईँले आतदन प्रयोग गर्न सकिने रहेछ है। 지난주에 한 번 가 본 곳 भनेको छ, गएको हप्ता चाहिँ एकपटक गएको ठाउँ रहेछ भनेपछि तपाईँको विगतमा ऊ एकचोटि गइसकेको रहेछ, त्यही भएर उसले अनुभव लिइसकेको रहेछ है। ल, यसमा कसैलाई डाउट छ?
यो 예쁘다 चाहिँ सर।
हजुर हजुर।
यो 예쁘다 यो ठाउँमा नि लाग्ने हो?
कस्तो ठाउँमा भनेको?
정말 भनेको छ, के हो यो?
정말 예뻤어요 आयो नि सर त्यहाँनिर।
हजुर हजुर।
ठाउँलाई नि 예쁘다 हुन्छ भनेर सोध्नुभएको
ए 정말 예쁘다 भन्नुभयो?
हजुर।
अब यस्तो 정말 예뻐요 भन्नुभयो तपाईँले?
हजुर।
पास्ट टेन्स भएको हुनाले।
अब यस्तो हो, यस्तो त्यो तपाईँको पछाडिको वाक्य चाहिँ प्रेजेन्ट भन्न मिल्दैन नि त। 예뻐요 भनेको राम्रो छ भन्ने हुन्छ। अब अगाडि त तपाईँको पास्टको कुरा गरेपछि नि पछाडिको वाक्य पनि पास्टै हुनु पर्यो नि त, होइन? 예뻤어요 राम्रो थियो होइन?
साथीले भन्नुभएको थियो सर, उहाँले भन्न खोज्नु भएको चाहिँ ठाउँलाई पनि 예쁘다 हुन्छ र भनेर सोध्नुभयो कि जस्तो
ए ठाउँलाई?
हजुर।
ए ठाउँलाई 예쁘다 भन्नुभयो? ए ए अब त्यो ठाउँ चाहिँ राम्रो छ भन्दाखेरि त 좋아요 भन्दा नि भयो, 예뻐요 भन्दा नि हुन्छ, के फरक पर्दैन?
हजुर।
साँच्चै 아름답다 भयो, त्यो 아름답다 त प्राकृतिक दृश्यलाई राम्रो छ भन्दा नि भयो, मिल्छ, केही फरक पर्दैन। ल, 그 카페가 정말 예뻤어요। त्यो क्याफे चाहिँ साँच्चैकै राम्रो थियो है। ल, यो आतदन चाहिँ तपाईँको दुईटा कुरामा प्रयोग गर्नु मिल्ने रहेछ, एउटा होइसाङ र ख्वाग। ख्वागमा पनि तपाईँले एकपटक अनुभव गरेको हुनुपर्ने रहेछ, त्यस्तो चिजमा चाहिँ तपाईँले आतदन ग्रामर प्रयोग गर्न सकिने रहेछ है। ल, अब हामी अगाडि बढौँ है। यो एकचोटि सर र तपाईँले रुममा पनि हेर्नु होला। ल, अब क्विजमा जाउँ। मलाई क्विजमा कसले पढेर सुनाउनु भन्नु? ल, हजुरले एकचोटि तपाईँ भर्खर मलाई फुर्दिगी शेर्पाले मलाई एकचोटि यो सुनाइदिनु त, क्विजको पढेर सुनाइदिनु त।
यो माथिको?
हजुर, यो क्विजको तपाईँले मलाई यो
सबै भन्नु।
ए सबै?
हजुर हजुर हजुर।
यो फिनखाने सबै भन्ने हो?
हजुर हजुर, सबै भन्नु।
भन्नु न भन्नु।
빈칸에 가장 알맞은 것을 고르십시오. 고르시오. 지금 곳이 어디예요? 저는 기숙사에서 살아요. के हो यो? 지금 사는 곳 곳이.
यसमा सानुन किन लाग्यो भन्नु त?
अहिले यी रहेको भएर।
ओ, छिगुम भन्दा साथै तपाईँले बुझ्नु पर्यो नि त, छिगुम भनेको अहिले हो। अहिले भनेपछि त प्रेजेन्ट भयो। प्रेजेन्टमा न र उन लाउने कि नुन लाउने कि ल अथवा उल लाउने त भन्नु त?
हजुर।
प्रेजेन्टमा के लाउने, न अथवा उन लाउने कि नुन लाउने कि ल अथवा उल लाउने त?
न।
प्रेजेन्टमा न लाउने?
बिस्तारै सोचेर भन्नु न।
नआत्तिनु न हौ, नआत्तिनु, बिस्तारै सोचेर भन्नु।
हजुर, आफै सानो भन्नु।
सालदामा सालदामा।
नुन नुन।
नुन लाउने हो नि त, अघि मैले तपाईँलाई भनेको थिएँ नि त।
हजुर।
भिएसटी प्लस नुन भनेको प्रेजेन्ट भयो, यो भनेको ने अथवा इरहेको। छिगुम सानुन खोसी अदिएयो, अहिले बसिरहेको ठाउँ चाहिँ कहाँ हो भनेको छ। सनुन खिसुक्सा एस सारायो, म चाहिँ खिसुक्सामा बस्छु भनेको है। साल पनि भएन, सान पनि भएन, साल नुन त हुँदै हुँदैन है। ल, बुझ्नुभयो नि तपाईँले?
छिगुम भन्ने साथै तपाईँले बुझ्नु पर्यो नि त। छिगुम भन्ने साथै यो त प्रेजेन्टको कुरा गरेको छ, त्यही भएर नुन लागेको भन्नु पर्यो नि त। यदि त्यहाँ तपाईँको अझै भने भए तपाईँले के लाउनुहुन्थ्यो? सान लाउनुहुन्थ्यो नि त, होइन?
हजुर।
अनि यदि त्यसमा नेल भएको भए कुन लाउनुहुन्थ्यो तपाईँले?
नेल भनेको भए ल।
कुन चाहिँ, कहाँको ल?
यो
चारवटा मध्ये कुन चाहिँ ल?
एक नम्बरको कि चार नम्बरको?
एक नम्बरको।
एक नम्बर। चार नम्बरको किन मिलेन?
चार त मिल्दै मिल्दैन हौ, कसै गरी।
साल नुन भनेको चाहिँ त्यो मिल्दै मिलेन।
ल है, हजुरले बुझ्नु भएको छ ल।
जस्तो लाग्यो मलाई।
साल नुन हुँदै
अघि हामीले ल भएको ठाउँमा चाहिँ ल हटेर जान्छ भनेको थियो नि त, होइन?
हजुर।
लोप हुन्छ त्यस्तो ल।
ल अब हामी अब अगाडि बढौँ है। ल।
बढौँ बढौँ सर, अगाडि बढौँ।
सर।
सर, एकैछिन यहाँनिर कन्फ्युज भयो क्या।
हजुर, भन्नु त भन्नु।
यो वासङ छ नि, दन छ नि।
हजुर हजुर, माथिको, ए, माथि दनको भन्नुभयो?
माथिको यो कुन अवस्थामा प्रयोग गर्ने र यो फेरि तलको वासङ छ नि दन।
हजुर हजुर।
यो चाहिँ पास्ट भयो होइन?
धेरै माथि जानुपर्छ।
हजुर हजुर। तल जाउँ, तल।
माथिको यो कुन अवस्थामा प्रयोग गर्ने यो?
यस्तो हो, के अरे तलको र माथिको एउटै हो। तल तपाईँले जुन तपाईँको तलको थाने दनमा तपाईँले थानी दन भन्दा नि मिल्यो कि, बुझ्नुभयो?
एउटै हो? ए, आस अस भन्ने त पास्ट भयो होइन?
हजुर हजुर।
भनेपछि यो चाहिँ अनि कस्तो प्राय त्यहाँ गरिराखेको फेरि छोड्ने आउने फेरि जाने त्यस्तो ठाउँ हो?
होइन,
जस्तो यी
तपाईँले विगतमा गरेको तर अहिले चाहिँ नगरेको। माथिको होइसाङ र तलको होइसाङ एउटै हो। माथि तपाईँले जुन होइसाङमा तपाईँले दन प्रयोग गर्नु भएको छ नि, त्यसमा तपाईँले आत दन पनि प्रयोग गर्नु मिल्यो, तर मिगेल र फेनुवामा प्रयोग गर्नु मिलेन कि आत दन चाहिँ। माथिको होइसाङ र तलको होइसाङ सेमै हो। तपाईँले माथि तपाईँले होइसाङको ठाउँमा तपाईँले दन पनि राख्नु मिल्यो, आत दन पनि प्रयोग गर्न मिल्ने भयो कि।
भनेको यो एउटै हो, दुइटै पास्ट?
यो दुइटै एउटै हो। हजुर।
ए हस् सर।
यो सब हुन त यो सबै पास्टै हो, सबै पास्टै हो। तर यो तपाईँको के अरे यो यस्तो तपाईँलाई छुट्याउने भनेको चाहिँ प्रायः जसो केमा आउँछ भने
मैले यो तलको दन भन्दाखेरि तलको दन भन्दाखेरि पहिला गरेको तर अहिले सबै त्यहाँबाट छोडिसकेको भन्न खोजे जस्तो हो। अनि माथिको चाहिँ फेरि त्यो गर्ने फेरि छोड्ने फेरि गरे जस्तो लाग्यो कि।
होइन, विगतमा चाहिँ प्राय गरेको होइन, लगातार गरेको कुराहरूलाई चाहिँ देखाउने कि अहिले चाहिँ नगर्ने, तर विगतमा गरेको चाहिँ के लगातार गरेको।
सम्झना गरेको।
माथिको र हजुर, हजुर।
ओल्ड मेमोरीहरू चाहिँ, हजुर, ओल्ड मेमोरीहरू चाहिँ।
हजुर, हजुर। माथिको र तलको एउटै हो भनेर बुझ्नु न तपाईँ, धेरै गहिरोमा नजानु। माथिकोमा तपाईँको विगतमा गरेको तर अहिले नगरेको, तलको पनि त्यही हो, सेमै हो है।
ए, हस्, हस्।
यस्तो तपाईँलाई छुट्याउने भनेर चाहिँ आउँदैन। तपाईँले यति बुझ्नु कि तपाईँले आफूले सेन्टेन्स बनाउनुहुन्छ नि, त्यो बेला चाहिँ तपाईँलाई काम लाग्ने हो, नत्र भए त इक्जाममा त सर आएको हुन्छ, ट्याक्क पढ्ने हो, लगाइदिने त हो नि है।
सर, फिनखाने टाइपको आउँदैन सर ग्रामरहरू?
ल। फिनखानेमा आउँछ।
हो, त्यसमा चाहिँ यो दन र आस चाहिँ आउँदैन है।
तर इक्जाममा चाहिँ यस्तो हुन्छ, तपाईँको इक्जाममा चाहिँ तपाईँको यो किपको इक्जाममा त्यस्तो हाम्रो यो इपिएस टपिकको जस्तो त्यो हार्ड जस्तो आउँदैन, सिधै हेर्न साथै एन्सर ठ्याक ठ्याक्कै पत्ता लगाउने टाइपको हुन्छ। तर तपाईँले पढ्न चाहिँ पऱ्यो, त्यसको मिनिङ चाहिँ यो यो भनेर चाहिँ थाहा हुनु पर्यो, ठ्याक ठ्याक्कै भइहाल्छ। ल अब यता जाउँ है। यनगेल फेवेन भनेको चाहिँ जोडिने अभिव्यक्ति भनेको छ। यनगेल फेवेनुन भनेको चाहिँ जोडिने अभिव्यक्ति चाहिँ आत्मारे अगाडि कुरामा फुच्च टाँसेर थाउमालग्वा भनेको अब आउनेको कुरा र यनगेल हेजुनुन भनेको जोडिने, यगाल भनेको भूमिकालाई चाहिँ हान्दा भनेको गरिन्छ भनेको है। जोडिने अभिव्यक्ति चाहिँ अगाडिको कुरा चाहिँ टाँसेर आउने कुरा र जोडिने कुराको चाहिँ के हो, भूमिका चाहिँ गरिन्छ भनेको छ है। यो 1 2 3 4 5 यो सबै ग्रामरै हो। ल हेरौँ है। एकमा छ आफमालग्वा भनेको अगाडिको कुरा र थुइतमारी भनेको पछाडिको कुराले सरो एक आपसमा खातुन उस्तै भएको नेयोङुरो भनेको विषयद्वारा यनगेल थोएल्ते भनेको जोडिने बेला सुनुन प्रयोग गर्ने फेवेनिदा भनेको अभिव्यक्ति हो भनेको है। यो तपाईँहरूलाई मैले गोको त हिजो पनि भनेको थिएँ है, दुईवटा तपाईँको सेन्टेन्स जोड्दाखेरि गोको प्रयोग गरिन्छ भनेको थिएँ है। ल हेरौँ है, गोको हेरौँ, त्यसपछि तलको चाहिँ म तपाईँलाई गोको पनि लेखाइदिन्छु, नत्र भए तलकोदेखि लेखाइदिन्छु है। गो भनेको र अथवा ए र हेरौँ है। खु सारामुन भनेको त्यो मान्छे चाहिँ हानकुगदो भनेको कोरियन भाषा पनि, छारहागो भनेको राम्रो गरेर, इल्बोनदो भनेको जापानिज भाषा पनि छारेयो भनेको राम्रो गर्छ भनेको है। ल अब तलदेखि तपाईँहरूले कपीमा लेख्नु त, न अथवा उन अथवा नुन दे दागाको लेख्नु सबैजनाले।
सर बीएसटीमै त होला है?
हजुर हजुर, बीएसटीमा है। सबैजनाले लेखाइदिन्छु, सबैजनाले त्यो सार्नु। यो भनेको तपाईँले भिएसटी र एडभर्बमा प्रयोग गरिन्छ है। यस्तो लेख्नु, यो लेख्नु प्लस अनि न अथवा उन अथवा है, उन अथवा नुन दे दागा, न अथवा उन अथवा नुन अथवा दे दागा भनेर लेख्दा हुन्छ है। अथवा उन अथवा नुन दे दागा है, न अथवा उन अथवा नुन अथवा दे दागा भनेको है। न अथवा उन अथवा नुन दे दागा, ब्राकेटमा त्यसको नेपालीमा लेख्नु मात्र नभएर,
मात्र नभएर
है। नेपालीमा न अथवा उन अथवा नुन दे दागा भनेको मात्र नभएर है। ल हेरौँ त यसको नेपाली तपाईँहरूले लेख्नु त।
हजुर हुन्छ
है। मात्र यो ग्रामर,
यो ग्रामर
कुनै विषयवस्तुको,
कुनै विषयवस्तुको,
कुनै विषयवस्तुको दुईवटा सकारात्मक वा नकारात्मक, यो ग्रामर कुनै विषयवस्तुको दुईवटा सकारात्मक वा नकारात्मक कारण भन्दा प्रयोग गरिन्छ।
नकारात्मक।
नकारात्मक कारण भन्दा प्रयोग गरिन्छ। यो ग्रामर कुनै कुनै विषयवस्तुको दुईवटा सकारात्मक वा नकारात्मक कारण भन्दा प्रयोग गरिन्छ।
हजुर भएछ।
है। ल हेरौँ अब तपाईँहरूले यहाँ बुकको इक्जाम्पल हेरौँ है सबैजनाले। न अथवा उन अथवा नुन देदागा भनेको मात्र नभएर भयो है। हेरौँ, खुसिकताङुन भनेको त्यो रेस्टुरेन्ट चाहिँ उम्सिकी भनेको खाना, मासी नुन देदागा भनेको मिठो मात्र नभएर है। त्यो रेस्टुरेन्टको खाना चाहिँ मिठो मात्र नभएर छिन्जल हेयो भनेको दयालु पनि छ भनेको है त्यहाँको मान्छेहरू चाहिँ हो। भनेपछि त्यो रेस्टुरेन्टको खाना मिठो मात्र नभएर दयालु पनि रहेछ भनेपछि त यसले तपाईँको पोजिटिभ कुरा गरेको रहेछ है, सकारात्मक कुरा गरेको रहेछ। अब अर्को हेरौँ त, तपाईँहरूले अर्को इक्जाम्पल लेख्नु त म भनिदिन्छु तपाईँहरूलाई। इक्जाम्पल लेख्नु तल तपाईँहरूले यसको फिगा ओनुन दे दागा, फिगा ओनुन दे दागा, फिगा ओनुन दे दागा,
दागा,
फिगा ओनुन दे दागा फारामदो सेयो भनेर लेख्नु त। फारामदो अनि यस्तो सेयो है, सेयो।
त्यही हावा पनि चल्यो। हावा पनि
त्यहाँ लेखेको छु मैले, हेर्नु त।
ए,
यस्तो सेयो है, सेयो भनेपछि त्यो सेन्टेन्सले के भनेको होला भन्नु त मलाई।
हिगा त कुन वाला हो? ब वाला कि अर्को वाला?
हजुर,
फिगा फिगा।
ब वाला।
ब वाला, ब ब वाला, ब वाला।
ब।
पानी मात्र नपरेर हावा पनि चल्यो होइन?
चल्छ, चल्यो, चल्छ, के हो सर त्यो त्यसको अब?
रोकिन्छ होला नि।
चल्छ।
एकछिन तपाईँहरूले भन्नु, अनि त्यस म भनिदिन्छु नि के भनेको त्यो सेन्टेन्सले चाहिँ।
पानी मात्र, पानी फिगा उनुन दिएको।
पानी मात्र नपरेर हावा पनि चल्यो।
रोकिन्छ, रोकिन्छ होला नि।
पानी मात्र नआएर
त्यही त।
पानी आउने मात्र
पानी
हावा पनि
नभएर हावा पनि।
होइन, पानी मात्र नपरेर हावा पनि लिक भयो।
हावा चल्यो।
लिक होइन, रोकिन्छ।
हावा पनि चल्यो हो कि क्या हो?
हावा चल्यो, सेयो भनेको त हावा, हावा चल्नु फ्लो।
हावा पनि चल्यो।
बतास।
ल है, तपाईँहरूले त्यो के अरे मैले भनेको त्यो सेन्टेन्स सबैले लेख्नु भयो नि मजाले, होइन?
हजुर।
फिगा ओनुन देदागा फारमदो सेयो भनेको चाहिँ के हो हेर्नु है। पहिला फिगा ओदा भनेको के हो पहिला भन्नु त?
पानी
आउनु।
पानी पर्नु।
पानी पर्नु भयो नि त, होइन? पानी पर्नुमा तपाईँको दा काट्यो ओनुन दे दागा अनि भनेपछि के भयो त्यसको मिनिङ? फिगा ओनुन दे दागा।
पानी मात्र नपरेर।
पानी मात्र
हावा पनि।
यसले चाहिँ के भनेको भने पानी पर्ने मात्र नभएर, पानी पर्नु मात्र पर्ने भन्नु पर्यो नि त होइन, नुन लागेपछि त पानी पर्ने मात्र नभएर हावा पनि बेसरी चलिरहेको छ भनेको के है। फारामदो भनेको हावा पनि, सेयो भनेको चाहिँ बेसरी चलेको छ भनेको के।
सेदाबाट आएको हो सर यो?
हजुर, सेदाबाट।
सेदा।
फारामदो सेयो भनेको है, हावा पनि बेसरी चलिरहेको छ भनेको। भनेपछि तपाईँको अगाडिको कुरा सकारात्मक कुरा गरेको छ भने पछाडिको कुरा पनि सकारात्मक हुनु पर्यो कि। भनेपछि यता हावा पानी पनि पानी पर्ने मात्र नभएर पछाडि हावा पनि चलेको छ नि त, दुइटै एउटै उस्तै उस्तै वाक्य छ नि त होइन। हावा पनि चलेको छ, पानी पनि परेको छ, सकारात्मक सकारात्मक वाक्य छ नि त होइन। अब अगाडिको कुरा नकारात्मक गरेपछि पछाडि पनि नकारात्मक हुनु पर्यो नि त। अब यसमा पानी पनि पर्नु नकारात्मक वाक्य हो, पछाडि हावा पनि बेसरी चलेको नकारात्मक वाक्य हो नि त। अनि अघि हामीले भर्खर यहाँ सेन्टेन्समा के पढाएको थियो बुकमा चाहिँ, त्यो रेस्टुरेन्टको खाना चाहिँ मिठो मात्र नभएर दयालु पनि छ भनेपछि अगाडि राम्रो कुरा गरेपछि पछाडिको कुरा पनि उसले राम्रै कुरा गरेर रहेछ नि त होइन। पानी पर्ने मात्र नभएर हावा पनि बेसरी चलिरहेको छ भनेको है। हो, फिगा ओनुन देदागा भनेको पानी पर्ने मात्र नभएर फारमदो भनेको हावा पनि है, फारामदो भनेको हावा पनि, सेयो भनेको बेसरी चलिरहेको छ भनेको है। ल अब अर्को सेन्टेन्स लेख्नु तपाईँहरूले।
हजुर।
खुसिक्ताङुन, खुसिक्ताङुन,
खुसिक्ताङ।
सिक्ताङुन।
खुसिक्ताङुन फिसान देदागा।
फिसान दे दागा।
दागा। फिसान देदागा, खुसिक्ताङुन फिसान देदागा। फिसान देदागामा चाहिँ तपाईँले अन्डरलाइन लाउनु न, त्यो देदागाको ऊ के अरे इक्जाम्पल रहेछ भनेर है। खुसिक्ताङुन फिसान देदागा
फिसान देदागा।
माद्दो अप्सयो।
माद्दो अप्सयो।
हजुर हजुर,
सयो।
माद्दो अप्सयो भनेको है। भनेपछि मलाई के अरे उहाँले भन्नु त, के अरे उहाँ सिजुकाजी तपाईँले यसलाई नेपालीमा के भनेको भन्नु त?
त्यो सिक्ताङको खाना चाहिँ महँगो मात्र नभएर मिठो पनि महँगो मात्र भएर मिठो पनि छैन भन्नु।
हो, भनेपछि अगाडिको कुरा अगाडिको कुरा नकारात्मक गरेपछि पछाडि कुरा नि नकारात्मकै भयो नि त, होइन त?
मिठो छैन। हजुर।
हो, त्यो भन्ने खोजेको है।
महँगो
महँगो मात्र नभएर,
भएर स्वाद मात्र नभएर
नभएर।
महँगो मात्र
स्वाद पनि छैन, मिठो छैन।
स्वाद पनि हो, स्वाद पनि छैन भनेको है। खुसिक्ताङुन त्यो रेस्टुरेन्ट चाहिँ फिसान देदागा महँगो मात्र नभएर, त्यो रेस्टुरेन्ट चाहिँ महँगो मात्र नभएर माद्दो अप्सयो भनेको स्वाद पनि छैन, स्वादिलो पनि छैन भनेको है।
स्वादिलो
ल अब अर्को लेख्नु, यरी नानुन देदागा, यरी नानुन देदागा,
नानु
यरी नानुन देदागा, देदागा
देदागा
है, यरी नानुन देदागा भनेको है, यरी नानुन देदागा, यरी नानुन देदागा, यहाँ लेखाएको छु नि त, यरी नानुन देदागा, यरी नानुन देदागा खिचिमदो मानी नास हिन्दू रह्यो।
नानुन देदागा। हामीले त खुल्यो। खिचिम
खिचिमदो मानी नास हिन्दू रह्यो।
अनि नास
खिचिमदो मानी नास मानि नास हिमदुरयो।
हिम।
मैले यसरी भन्दा त लेख्न सक्नु भएको छ नि सबैजनाले?
सकिन्छ सर।
ह्रस्व दीर्घ चाहिँ मिलेको छैन होला सर लेख्नु चाहिँ।
अलिअलि मिस्टेक त हुन्छ होला यार।
है, कुनै के सर लेखिदिनु भने पनि म लेखिदिन्छु भने, कुनै शब्द तपाईँले मानि कस्तो हुन्छ भनेर सोध्नु भयो भने म लेखिदिन्छु भने है। मानि नास है।
जस्तै खिचिम हुन्छ नि सर, त्यो खिचिमको त्यो अब छ हुन्छ होइन, छको त्यो माथिपट्टि त्यो ओरिजिनल छ, त्यस्तो मिस्टेक हुन सक्छ भन्ने कुरा हो।
ए ठिकै छ, त्यो त ओरिजिनलै हुन्छ खिचिम त। खिचिम दो मानि नास हिमदुरयो भनेपछि मलाई अब उहाँले भन्नु त, उहाँ कसको नाम भने, यसको नेपाली मिनिङ कसले भन्नु भने, ल ल चान्दजीले भन्नु त, चान्दजीले यो भर्खर मैले भने होइन, त्यसको नेपाली मिनिङ चाहिँ के होला त?
चन्द होला सर, चन्द।
मलाई भन्नुभएको?
हजुर चन्द, हजुर चन्दजीले भन्नु त।
यलि नानदो ना यलि नानुन थेदाका खिचिमदो मानि
नास।
मानि नास ज्वरो मात्र आएको नभएर खिची खोकी पनि धेरै खोकी पनि लागेर गाह्रो भएको छ।
मानि भनेको? ओ, ज्वरो मात्र नभएर भन्नु पर्यो नि त तपाईँले, को मात्र नभन्नु। यो यसको यो ग्रामर भनेको मात्र नभएर हो होइन, नेपाली चाहिँ मात्र नभएर। यरी नानुन देदागा भनेको ज्वरो मात्र नभएर, खिचिन्दो भनेको खोकी पनि, मानि नास भनेको धेरै है, धेरै लागेर, हिन्दू रह्यो भनेको गाह्रो भयो भनेको है। हो भनेपछि अगाडिको कुरा सकारात्मक छ भने पछाडि कुरा सकारात्मक हुने रहेछ, अगाडि कुराले नकारात्मक कुरा जनाइरहेछ भने पछाडि कुरा पनि नकारात्मकै हुने रहेछ है। यसमा कसैलाई डाउट छ अब? नुन देदागा यो चाहिँ किप इक्जाममा आउँछ है, यो ग्रामर आइरह।
सर यो सर यसमा छ नि सर, यो यरी नानुन भनेको छ होइन, त्यो अब नुन भनेपछि त्यो प्रेजेन्ट भयो कि सर, अब त्यो पास्टमा त हुन्छ कि कस्तो सर?
हजुर हजुर। हजुर।
यो ज्वरो आएको मात्रै नभएर हुन्छ कि अब ज्वरो आउने मात्रै नभएर हुन्छ नि यो?
यस्तो हो, यस्तो हो, तपाईँको यरी नादा भनेपछि तपाईँको दा काट्यो ना आयो होइन, यरी नानुन भनेपछि यरी नान हुँदैन नि त, किनकि यसको पछाडि त नुन भनेर लागिन्छ, किनकि यरी नादा भनेको ज्वरो आउनु भयो, ज्वरो आउनु भनेपछि यो के भयो, एडभर्ब हो कि भर्ब हो भन्नु त?
एडभर्ब।
एडभर्ब हो नि त। हो, यसमा चाहिँ तपाईँको खास यस्तो हो, अब यरी नान चाहिँ हुँदैन, यरी नानुन भनेको ज्वरो आएकोले, ज्वरो आउने मात्र नभएर भनेपछि यो त तपाईँको यसमा प्रेजेन्ट फ्युचर भन्दा पनि तपाईँको यो पर्खिन है, फिसान देदागा महँगो मात्र नभएर। अब यसमा चाहिँ कस्तो हुन्छ भने अब यसमा न र उन त लाग्दैन, नुनै लागिरहेको हुन्छ। किन लाग्दो रहेछ भने म एकचोटि हेर्छु यसको है, यो एडभर्बमा चाहिँ नुन मात्रै।
यो सिचुएसन अनुसार हुन्छ सर त्यसो भए है यो।
हजुर हजुर, सिचुएसन अनुसार हुनसक्छ यो। खास यसमा यरी नान भन्ने हुँदैन, यरी नान चाहिँ हुँदैन, यरी नानु नै हुन्छ, यरी नानुन देदागा भन्ने नै हुन्छ।
जस्तै पास्ट।
यो म एकचोटि हेर्छु, यो तपाईँको एडजेक्टिभमा चाहिँ नुन मात्रै लाग्ने हो कि यो न र उन पनि लाग्ने हो, के कारणले भएको म एकचोटि हेरेर तपाईँहरूलाई भनिदिन्छु है।
हुन्छ सर।
किताबमा इन्नुन भएको जस्तो होला नि सर यो होइन?
यो चाहिँ ऊ पनि हुनसक्छ, किनकि एडजेक्टिभमा चाहिँ नुन मात्रै लाग्ने, अनि अर्को यो के अरे यो भबहरूमा चाहिँ न अथवा उन लाग्ने भन्ने पनि भइरहेको हुन्छ कि प्रायः जसो यो ग्रामरहरूमा चाहिँ। अहिले चाहिँ तपाईँले यति बुझ्नु कि यो नुन देदागा भनेको चाहिँ मात्र नभएर हो। तपाईँले त इक्जाममा त लेख्न त पर्दैन, हाम्रो यो टपिक इक्जाममा भए चाहिँ तपाईँले लेख्न पर्थ्यो, एक एकवटा शब्द पनि तपाईँको मजाले हेरेको हुन्छ टिचरहरूले है। जस्तै तपाईँले जस्तै खादामा खानुन होइन हो, यसमा तपाईँले अलिकति शब्दहरू पनि बिगार्नु भयो भने तपाईँको मार्क्स काटिन्छ। टपिकको इक्जाम दिँदा चाहिँ तपाईँले लेख्नुपर्छ 3 लेभलदेखि चाहिँ। यो अब हाम्रो किप लेभलमा चाहिँ सेट आइदिएको हुन्छ, तपाईँको क्वेसन आइदिएको हुन्छ, त्यसमा सर पढ्ने एन्सर त्यहीँ लगाइदिने भन्ने हुन्छ यो किपमा चाहिँ। यसमा चाहिँ तपाईँले डराउनु पर्दैन, तपाईँहरूले यसको लागि चाहिँ म एकचोटि हेरेर भनिदिन्छु नि तपाईँहरूलाई।
हुन्छ सर, हस्।
ल, यसमा कसैलाई केही डाउट छ त यो नुन देदागा भन्ने ग्रामरमा?
छैन सर।
छैन सर।
छैन है। ल अब तल जाउँ है। यो नुन देदागा चाहिँ प्रायः जसो आइराखेको हुन्छ हाम्रो यो किपको इक्जाममा चाहिँ, तपाईँले याद गर्नु होला। अब हामी तल जाउँ है।
ल अथवा उल पुनमा नानिरा, यो ग्रामर भनेको पनि मात्र नभएर हो है। जस्तै यो ग्रामर भनेको नि मात्र नभएर माथि तपाईँले नुन दे दागा भन्ने ग्रामर जस्तो सिचुएसनमा लाउनुहुन्छ तलको ग्रामर पनि त्यस्तै सिचुएसनमा लाउने हो है। हुन चाहिँ तर यसको तपाईँलाई नेपालीमा नि भनिदिन्छु, तपाईँले सबैले लेख्नु एडभर्ब है, एडभर्ब भन्ने लेख्नु, A/V लेख्नु। एडभर्बमा नि प्रयोग गर्नु मिल्ने रहेछ, भर्बमा नि प्रयोग गर्नु मिल्छ है। ल अथवा उल पुनमा नानिरा। अब यही ग्रामर सार्नु है। यही ग्रामर सार्नु त एडभर्ब लेख्नु प्लस हैन, एडभर्ब प्लस लेख्नु ल अथवा उल पुनमा नानिरा है, ल अथवा उल पुनमा नानिरा मात्र नभएर। एडभर्ब लेख्नु प्लस अनि ल अथवा उल पुनमा नानिरा ब्राकेटमा लेख्नु मात्र नभएर है, मात्र नभएर, मात्र नभएर। अब यसको नेपालीमा तपाईँहरूले लेख्नु त, नेपालीमा लेख्नु त यो ग्रामर एउटै विषयका, यो ग्रामर एउटै विषयका दुई वा बढी गुण, यो ग्रामर एउटै विषयका दुई वा बढी गुण, यो ग्रामर एउटै विषयका दुई वा बढी गुण, गुण कमा गर्नु काम। यो ग्रामर एउटै विषयका दुई वा बढी गुण कमा काम कमा अवस्था, अवस्था जोड्न यो व्याकरणको प्रयोग गरिन्छ। यो ग्रामर एउटै विषयका दुई वा बढी गुण काम अवस्था जोड्न यो व्याकरणको प्रयोग गरिन्छ है। ल अथवा उल्पोनमा नानिरा भनेको नि मात्र नभएर हो है। ल हेरौँ यसको इक्जाम्पल, अब हामीले किताबमा हेरौँ, त्यसपछि म अर्को भनिदिइहाल्छु है। यहाँ के भनेको छ भने किताबमा हेरौँ है सबैजनाले। ल अथवा उल्पुनमा नानिरा भनेको नि मात्र नभएर है। छल्सुनुन भनेको छल्सुजी चाहिँ संज्ञगी भनेको विचार है। छल्सुजीको विचार चाहिँ छोल पुनमा नानिरा भनेको राम्रो मात्र नभएर है। छल्सुको विचार चाहिँ राम्रो मात्र नभएर छाल सिङ्गियो भनेको राम्रो पनि देखिन्छ भनेको है। राम्रो छाल सिङ्गिदा भनेको के हो? ह्यान्डसम देखिनु, राम्रो देखिनु भन्ने हुन्छ नि त होइन। हो, छल्सुको विचार चाहिँ राम्रो मात्र नभएर है, छाल सिङ्गेसयो भनेको राम्रो पनि देखिन्छ। यहाँ हामीले भर्खर के भनेर लेख्यो नेपालीमा, यो ग्रामरले एउटै विषयका दुई वा बढी गुण भनेपछि त्यो मान्छेको गुण के छ, विचार पनि राम्रो रहेछ अनि अर्को भनेको मान्छे पनि राम्रो देखिनु रहेछ। भनेपछि हामीले नेपालीमा के लेखेको थियो, यो ग्रामर एउटै विषयका दुई वा बढी गुण काम अवस्थालाई जोड्दा होइन यो व्याकरणको प्रयोग गरिन्छ है। अनि अर्को तपाईँहरूले इक्जाम्पल तल लेख्नु।
सर यो छाल संहिता चाहिँ यजामा नि हुन्छ नान्जामा नि हुन्छ नि होइन?
हजुर हुन्छ हुन्छ, छाल सिङ्गिदा हुन्छ, राम्रो देखिन्छ भनेको है, बाहिरी बनावट भनेको है। ल लेख्नु इक्जाम्पल अब हाम्रो नेपालीमा है, कोरियनमा खुनुन इरुल, खुनुन इरुल, खुनुन इरुल,
इरुल,
इरुल छाल हाल पुनमा नानिरा, छाल हाल पुनमा नानिरा है, छाल हाल पुनमा नानिरा, खुनुन, खुनुन इरुल छाल हाल पुनमा नानिरा, खुनुन इरुल छाल हाल पुनमा नानिरा, छाल हाल पुनमा नानिरा। त्यसपछि तपाईँले छाल हाल पुनमा नानिरामा चाहिँ अन्डरलाइन लगाइदिनु है, सर्कल लगाएर। अनि संज्ञकदो छुवायो, छुवायो है, छुवायो, छुवायो है।
छुवायो।
भनेपछि मलाई कसले भन्नु भने यसको नेपालीमा कसले भन्नु भने, ल मिङजीले भन्नु त,
त्यो काम चाहिँ राम्रो मात्र नभएर
खुनुन भनेको के हो त? खुनुन भनेको ऊ अथवा उनी भन्ने हुन्छ नि त।
ए।
व्यक्ति त्यस्तै।
व्यक्ति मान्छे हो नि त त्यो।
हजुर।
ए।
अब तपाईँले त्यो भन्नुभयो भने पछाडि चाहिँ अब सङ्केत भन्ने आएको छ, विचार आएको छ। अब त्यो काम चाहिँ राम्रो मात्र नभएर अब त्यहाँ पछाडि विचार भन्दा त अलिक मिलेन नि त, मेल खाएन नि त, होइन? खुनुन भनेको उनी अथवा ऊ है, उनको काम चाहिँ राम्रो मात्र नभएर उनको है, खुनुन भनेको उनको इरुल काम चाहिँ छालहाल पुनमा नानीरा मात्र नभएर होइन, उनको काम चाहिँ राम्रो के अरे राम्रो मात्र नभएर सङ्केत भनेको पनि राम्रो छ।
ए। मात्र नभएर विचार पनि राम्रो छ।
त्यसरी भन्नु पर्यो है। त्यो सेन्टेन्सले के भनेको छ, आफूले अगाडिको शब्द चाहिँ हेर्नु पर्यो है। अब खु भनेको त त्यो हो, हुन त मिल्छ तपाईँले भन्नुभएको होइन, तर पछाडिको सेन्टेन्समा त सङ्केत भनेको विचार भनेको छ। अब त्यो काम चाहिँ राम्रो पनि छ, अनि त्यो कामलाई तपाईँले विचार भन्नु मिल्यो त? मिलेन नि त होइन। हो, उनको होइन, ऊ काम राम्रो मात्र नभएर होइन, उनको होइन, उनको अथवा ऊ, उनको काम चाहिँ राम्रो मात्र नभएर, उनको काम राम्रो मात्र नभएर विचार पनि राम्रो छ भन्नु पर्यो है।
उनको उसको
अब तलपट्टि अर्को सेन्टेन्स लेख्नु तपाईँले। 한국어를 읽을 뿐만 아니라, 한국어를 읽을 뿐만 아니라, 한국어를 읽을 뿐만 아니라
아니라।
한국어를 읽을 뿐만 아니라 쓸 수도 있어요 भनेको है। 쓸 수도 있어요.
सुल्सु सुदाबाट हो सर।
सुल्सु सुल्सु, हजुर हजुर, सुल्सुदो, यहाँ हेर्नु त, सुल्सुदो 있어요. 한국어를 읽을 뿐만 아니라 쓸 수도 있어요.
Double स हो सर?
हजुर, डबल छ, सुदावाला डबल छ है। यहाँ लेखेको छु हेर्नु त, मैले सुलसुदो भनेर लेखेको छु हेर्नु त यहाँ।
भयो।
है, 한국어를 읽을 뿐만 아니라 쓸 수도 있어요 भनेको है। ल, मलाई यो चाहिँ कसले भन्नु भने, ल मिलन तामाङले भनिदिनु त।
हजुर सर।
यो यसको नेपालीमा भनिदिनु त।
नेपालीमा उल्था।
한국어를 읽을 뿐만 아니라 쓸 수도 있어요 भने चाहिँ यो कोरियन भाषालाई पढ्ने मात्रै नभएर लेख्न पनि सकिन्छ भनेको छ।
कोरियन भाषा चाहिँ पढ्न मात्र नभएर लेख्न पनि सकिन्छ भनेपछि यसले तपाईँको कुनै पनि चिजको दुई वा दुईभन्दा बढी गुण, अवस्था होइन, कामलाई जोड्दाखेरि प्रयोग गर्ने रहेछ। हुन चाहिँ दुइटै मात्र नभएर भनेको है। ल, म एउटा सेन्टेन्स भनिदिन्छु, तपाईँले भन्नु होला है नेपालीमा। 이 음식은 마실술 뿐만 아니라 건강에도 좋아요 भनेको के हो भन्नु त?
यो खाना चाहिँ स्वादिष्ट मात्र नभएर
यो चाहिँ मिठो मात्र नभएर स्वास्थ्यमा पनि राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि।
स्वास्थ्यको लागि पनि राम्रो।
राम्रो हुन्छ भनेको है। अब तपाईँहरूले चाहिँ है, सुन्नु है, अब तपाईँहरूले क्लास सकेपछि अथवा फ्री टाइममा तपाईँहरूले पनि यो व्याकरणको आफूले पनि दुई तिनवटा सेन्टेन्स बनाउने है। त्यो बनाउनु भयो भने अझ राम्रो पनि हुन्छ, तपाईँहरूले पनि बनाउने है। अब तल उन्नुन मुल्लोन इगोको हेरौँ है, कि भोलि गरौँ उन्नुन मुल्लोन इगो?
भोलि गरौँ सर, 12 बज्दा।
कति भयो सर टाइम त आज त?
11 बजिसक्यो।
कति भएछ?
11 बज्यो।
ल है, म तपाईँहरू सुन्नु सुन्नु।
धेरै गयो क्या।
अर्थ मात्र भन्नु सर यसको अनि।
सुन्नु है, म यसको तपाईँहरूलाई फोटो खिचेर पठाइदिन्छु, हेर्नु होला। बुझ्दैन भने भोलि हामी फेरि क्लासमा डिस्कस गरौँला है।
हुन्छ सर, हुन्छ।
यो तपाईहरुलाई गो, न अथवा नुन देदागा, ल अथवा उल पुनमा नानिदा, यो तीनटामा त कसैलाई कन्फ्युज छैन नि, हैन?
छैन सर।
हजुर, हजुर।
नहोता।
गोको चाहिँ एकचोटि सुनाइदिनुहुन्छ कि?
के को चाहिँ गो? गो भनेको चाहिँ तपाईको दुईवटा वाक्य जोड्दाखेरि प्रयोग गरिन्छ कि, जस्तै तपाईको 저는 म चाहिँ 밥을 먹고, म चाहिँ भात खाएर 텔레비전을 봅니다, टिभी हेर्छु, हैन? म चाहिँ बजार गएर सामान किन्छु, 저는 시장에 가고 쇼핑을 합니다 अथवा जे 물건을 삽니다, जे भन्दा नि हुन्छ कि। तपाईले दुईवटा वाक्य जोड्दाखेरि प्रयोग गर्ने भयो कि गो भनेको, बुझ्नुभयो?
हजुर।
जस्तै 내일 아침은 भनेको 내일 아침을 भोलि चाहिँ 먹고 खाएर 학교에 갈 거예요 भनेको विद्यालय जानेछु, भोलि बिहान खाएर विद्यालय जानेछु। अनि 샤워하고 नुहाएर 이제 अहिले 잘 거예요 भनेको सुत्नेछु, हैन? 이 커피는 यो कफी चाहिँ 싸고 सस्तो भएर 맛있어요 मिठो पनि छ, हैन? राम 씨는 रामजी चाहिँ 밥을 먹고 भात खाएर, हैन? अनि साथीलाई भेट्न जान्छ, जे भन्दा नि हुन्छ कि। तपाईँले गो भनेको र र ए र भन्ने शब्द हो कि, यसले चाहिँ दुईवटा वाक्य जोड्नको लागि प्रयोग गरिन्छ भनेर
जस्तै अब जस्तै हामीले अहिले भर्खरै अब 수업 끝나고 हुन्छ सर, 끝나고
हुन्छ, हुन्छ। क्लास सकिएर सुत्नेछु मिल्छ, भन्न मिल्छ है। दुईवटा वाक्य, यो साधारण वाक्य हो, के फरक हो तपाईँ गोमा त्यस्तो गाह्रो आउँदैन।
गो त।
यो 는 데다가 ल अथवा 을 뿐만 아니라 यो व्याकरण चाहिँ इक्जाममा आइराख्ने इक्जाममा भयो है। यो तलको 은는 물론이고 पनि आउँछ, 은는 말할 것도 없고 भन्ने ग्रामर पनि आउँछ है।
हस् सर, हुन्छ।
ल हजुरहरूलाई म के अरे भोलि बिहानतिर पठाउँछु अथवा अहिले मैले भ्याएँ भने अहिले पठाइदिन्छु एकछिनमा है।
हुन्छ।
हुन्छ सर।
ल हजुरहरू मजाले सुत्नु होला, अनि त्यसपछि यसो मैले पढाएको चिजलाई चाहिँ आफूले पनि यसो उ गर्नु है, के अरे रिभिजन गर्नु है। रिभिजन गर्नु भएन भने त तपाईँहरू फेरि उ भइहाल्छ है, बिर्सिहाल्छ।
हुन्छ।
ल हजुर सबैजनालाई गुड नाइट। अब मजाले सुत्नु होला हजुरहरू।
गुड नाइट सर, हजुरलाई पनि।
हस्, हुन्छ, गुड नाइट।
내일 봐요।
봅시다.